मेयर साहब भन्दा पनि प्रतिष्ठानको सिनेटरको हैसियतले मेयर साहबको उपस्थित समूह पुस 2 गतेदेखि हाम्रो बाँकी रहेको अन्तर्वार्ता सुचारू गर्ने र पुस 15 गते चाहिँ त्यसको सम्पन्न गर्ने भनेर उहाँहरूले चाहिँ 15 गतेसम्म पनि उहाँहरूले केही पनि गर्न सक्नु भएन। 15
उहाँले पद छोड्नुपर्छ, प्रशस्त मार्ग गरिदिनुहुन्छ, अर्को आउँछ अर्कोले गर्छ। मन्त्रीले लोकसेवाले सबैले ग्रिन सिग्नल दिइसकेको, यताबाट सबैको बैठक तारको तार बस्दाखेरि उहाँ आफै नआउने भन्ने रहेछ। अब उहाँले पद छोड्नुपर्छ। डिसिजन गर्नु नसक्ने मान्छेले नेतृत्व नै गर्ने होइन क्या। इन्कम अस्ति पनि कति 8 करोड कति 10 करोड कति घाटा भयो। अब हामी हस्तक्षेप गर्छौँ, नगरपालिकाले गर्छ। कुशल चालक होइन रहेछन् साथीहरू।
उहाँ रिटायर्ड भइसक्नु भएको छ,
रिटायर भइसक्नु हो,
4
उहाँको कम्पिटिसनै छैन। अब के को कम्पिटिसन उहाँको?
मङ्सिर 5 गते।
5 गते हो, अस्ति भइसकेको छ।
अनि उहाँको नियुक्ति पनि गैर कानुनी हो सर। कायम मुकायम भनेको यहाँको कार्यरत प्रोफेसरलाई, सिनियरलाई दिने हो। कुन कुन कानुन टेकेर आउनुभएको छ?
राज्यले सुन्दै नसुन्ने भएछ। त्यो कारणले चाहिँ अब हामीले आइतबारदेखि चाहिँ सबै सम्पूर्ण सेवा शिक्षाहरू चाहिँ बहिष्कार गर्न नै बाध्य हुन्छौँ। त्यो एउटा सम्झौता गरेका थियौँ मेयर साहब र हाम्रो मेयर साहब भन्दा पनि प्रतिष्ठानको सिनेटरको हैसियतले मेयर साहबको उपस्थित उपस्थितिमा सम्पूर्ण हाम्रो सिनेटरहरू, मेयर साहब लगायतका सिनेटरहरू, हाम्रो प्रतिष्ठानका सिनियर प्राध्यापकहरू र पदाधिकारीहरू बिच चाहिँ एउटा सम्झौता भएको थियो। पुस 2 गतेदेखि हाम्रो बाँकी रहेको अन्तर्वार्ता सुचारू गर्ने र पुस 15 गते चाहिँ त्यसको सम्पन्न गर्ने भनेर र त्यसको हामीले कति गते कसरी गर्ने भनेर सेड्युल सुद्धा उहाँहरूले साइन गर्नुभएको थियो। तर उहाँहरूले चाहिँ 15 गतेसम्म पनि उहाँहरूले केही पनि गर्न सक्नु भएन। 15 गते नगरिसकेपछि उहाँहरूलाई हामीले चाहिँ भन्यो किन यस्तो भयो भनेर भन्दाखेरि अब हामीले नियमावली लगभग यो लोकसेवामा पठाइसक्यौँ। लोकसेवामा हामीले त्यो पठायो, त्यो 3-4 गतेतिर उहाँले लोकसेवामा पठाउनु भयो। त्यसपछि उहाँलाई हामीले भन्यौँ अब तपाईँहरूले लोकसेवामा पठाइसक्नुभयो नियमावली बनाएर, अब हाम्रो प्रमोसन गर्नुहोस् भन्दाखेरि होइन अब एकचोटि हामी वहीँ गएर भेट्नै पर्नेछ, उहाँ लोकसेवाको अध्यक्षलाई एकचोटि भेट्छौँ र मन्त्रीलाई पनि हामीले कन्भिन्स गर्नुपर्नेछ, किनभने उहाँ यो प्रतिष्ठानको सहकुलपति हुनुहुन्छ र उहाँले नै सिनेटबाट यो सम्पूर्ण प्रक्रियालाई चाहिँ पास गर्ने हो भनेर हामीलाई आश्वासन दिनुभयो। र त्यसले गर्दा हामीले 2 गतेदेखि चाहिँ हामीले आन्दोलन गर्छौँ भन्दाखेरि पनि 2 गतेदेखि नै सुरु गर्नुपर्ने प्रक्रिया 15 गतेसम्म सुचारू नहुँदाखेरि पनि हामीले पदाधिकारीहरूले काम गर्दै हुनुहुन्छ र हामीले उहाँहरूलाई विश्वास गर्नुपर्छ। प्रतिष्ठान त्यसै पनि धेरै यो आन्दोलनको कारणले प्रतिष्ठान धाराशायी भइरहेको छ, हामीले संयमता अप्नाउनुपर्छ भनेर हामी चुप लागेरै बस्यौँ। र उहाँले अस्ति शुक्रबार 25 के शुक्रबार मन्त्रीज्यू आएपछि 20 गते अब चाहिँ अन्तर्वार्ता खोल्ने कुरा भएको थियो र स्वास्थ्य मन्त्री आउँदाखेरि स्वास्थ्य मन्त्रीले आइसकेपछि अब चाहिँ एउटा कासको मिटिङ गरेर अब चाहिँ अन्तर्वार्ता खुल्छ भनेर हामीलाई भन्नुभएको थियो।
स्वास्थ्य मन्त्री आउँदा
तर शुक्रबार पनि कासको मिटिङ बसेन, आइतबार पनि बसेन, अनि सोमबार पनि नबसेपछि चाहिँ अनि हामीले फेरि एउटा हामीले चाहिँ अब फेरि दबाबमूलक कार्यक्रम गर्नको लागि चाहिँ एउटा बैठक बस्यौँ र हामीले हाम्रो सिनेटर मेयर साहबलाई पनि हामीले खबर गऱ्यौँ र उहाँहरूले चाहिँ ल बुधबार चाहिँ अब हामी 25 गते चाहिँ अब हामी कासको बैठक राख्छौँ र त्यसपछि तपाईँहरूलाई ठोस ठोस निर्णय दिन्छौँ भन्नुभएको थियो।
खोइ यो ऊ गरौँ न, को छ यहाँ?
त्यसैपछि तर पनि उहाँले चाहिँ जुन दिन कासको बैठक राख्नु भएको छ त्यो दिन चाहिँ भाइस चान्सलर सरले चाहिँ बहाना बनाएर अब आफ्नो जिम्मेवारी चाहिँ अरूलाई पन्छाएर चाहिँ उहाँ भाग्नुभयो।
भित्र गरौँ न।
त्यसले चाहिँ यो सम्पूर्ण हामीले बैठकमा होइन उहाँले चाहिँ एउटा चिठी लेखेर छोडिदिनु भयो, बैठक छोडिदिनु भयो र त्यसले चाहिँ झन् अब थप अन्यलता सिर्जना भयो र यसले चाहिँ उहाँहरूको सबै इन्टेग्रिटी क्रेडिबिलिटी सबै हरायो र त्योभन्दा नि ठुलो चाहिँ उहाँहरूले प्रति विश्वास कसैले पनि गर्न नसक्ने स्थिति आयो।
बैठकमा आउनु भएन। ए
किनभने उहाँहरूले चाहिँ सिनेटरलाई पनि धोका दिनुभयो, आफ्नो कासको साथीहरूलाई धोका दिनुभयो र प्रतिष्ठान आफैलाई धोका दिनुभयो। त्यो कारणले चाहिँ हामी एकदमै धेरै अब हामी चाहिँ अब ठुलो आन्दोलन नगरिकन र उहाँको बहिर्गमन नभइकन चाहिँ यो प्रतिष्ठानले ऊ पाउँदैन, निकास पाउँदैन भन्ने उसमा पुगेका छौँ। तैपनि हाम्रो मेयर साहबले चाहिँ शुक्रबारसम्म चाहिँ उहाँलाई अल्टिमेटम दिनुभएको थियो र मेयर साहबले यति भन्दाखेरि पनि उहाँहरू र सिनेटर र मेयर साहब मात्रै होइन कि यो प्रतिष्ठानको सिनेटर पनि हुनुहुन्छ, उहाँको रिक्वेस्ट र उहाँहरूको उसलाई पनि अब अवमूल्यन गर्दै उहाँहरूले चाहिँ आज बैठकसम्म नबोलाउनुले चाहिँ उहाँहरूको गैर जिम्मेवारीपनलाई चाहिँ उजागर गरेको छ। अब यसलाई के गर्ने भन्ने कुरा चाहिँ अब धरान आफैले नै यदि योलाई समाधान भएन भने प्रतिष्ठान आफै डुब्ने स्थितिमा छ। त्यसैले धरानले नै अब बिपीलाई कसरी बचाउने भन्ने चाहिँ पर्छ जस्तो लाग्छ मलाई। त्यो बाहेक अब हामीले फ्याकल्टी र कर्मचारीहरूले चाहिँ आइतबारदेखि एउटा सशक्त आन्दोलनको उ गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ बिरामी र शिक्षाको पनि सेवाहरू प्रभावित हुन्छ होला। र अहिले आइतबारदेखि र अहिले होइन अब सम्पूर्ण हामी कार्य हाम्रा शिक्षा र स्वास्थ्य सेवाहरू बहिष्कार गर्ने हाम्रो अहिलेसम्मको कार्यक्रम छ।
आइतबारदेखि चाहिँ के के हुन्छ?
र अहिले पनि सरकार र हाम्रो सरहरूलाई समय छ, अझै पनि 24 घन्टाभन्दा बढी समय छ। त्यस्तो परिस्थिति सिर्जना नहोस् भन्ने अहिले पनि म कामना गर्छु र म यति भन्दछु। धन्यवाद।
निकास दिनु सक्नु पऱ्यो नि त उसले, नेतृत्वले, होइन र? नेतृत्वले निकास दिनु सकेन भने त के बसिरहनु? उहाँले पद छोड्नुपर्छ, प्रशस्त मार्ग गरिदिनुहुन्छ, अर्को आउँछ, अर्कोले गर्छ, उसले पनि गरेन भए फेरि अर्को आउला नि त। मैले देखेको चाहिँ उहाँ नै रहेछ नचाहने चाहिँ भन्ने बुझियो, सबैतिर बुझ्यो। माथि मन्त्रीले, लोकसेवाले सबैले ग्रिन सिग्नल दिइसकेको, यताबाट सबैको बैठक तारको तार बस्दाखेरि उहाँ आफै नआउने भन्ने रहेछ। यो आज पनि हुँदैन होइन,
आज चाहिँ के हुन्छ मेयर साहब, तपाईँ स्थानीय सरकारको तर्फबाट हिजो फेसबुकमा पनि लेख्नु भएको थियो होइन, आज ताला लगाउँछु भनेर, आज के यहाँ चाहिँ के हुन्छ?
के हुन्छ र? ताला त लागिराखेकै छ। अब उहाँले पद छोड्नुपर्छ, त्यही भन्छु। उहाँ कामै गर्नु सक्नुहुन्न रहेछ क्या, डिसिजन लिनु पऱ्यो नि त। नेतृत्वले त डिसिजन त लिइहाल्नुपर्छ, धेरै सोचिराख्नु हुँदैन, ठिक ठिकै सोच्नुपर्छ। तर धेरै सोच्यो भने चाहिँ निस्किँदैन क्या केही पनि। र डिसिजन गर्नु नसक्ने मान्छेले नेतृत्व नै गर्ने होइन क्या। त्यो सबैलाई सोधेर सबैलाई सोधेर के सोधिरह, आफै गर्ने निर्णय, त्यति आँट त हुनुपर्छ नि त, होइन र? त्यही छैन। अनि अब यत्रो यो चाहिँ नि अन्यायमा परिरहेछन् यहाँ, अब ऊहरू शिक्षक कर्मचारीहरू त थुप्रै अन्यायमा परेको रहेछ, होइन? अनि न्यायचित त गर्नु पऱ्यो नि त। कि यो चाहिँ अब यस्तै बनाइराखेर चाहिँ अब यहाँको इन्कम अस्ति पनि कति 8 करोड कि कति 10 करोड कति घाटा भयो होइन? त्यो चिज त त्यहाँ छ नि त। अनि अहिले पनि फेरि अब यो गरिराखेका छन् साथीहरू, त्यसो त हुँदैन। अब हामी हस्तक्षेप गर्छौँ, नगरपालिकाले गर्छ,
त्यो हस्तक्षेप चाहिँ कस्तो प्रकृतिको हुन्छ?
हो यस्तै खालको
नमस्ते मेयर साहब।
राजीनामा माग्ने हो नि। हामीले त चलाउँदैनौँ, तैपनि राजीनामा चाहिँ माग्छौँ हामी। नमस्ते, के छ, के पनि नाम तपाईँको?
केही छैन म डाक्टर कादिर आलम सचिव।
नाम त के भयो? ए खोइ हाम्रो सेराजी कता हो?
आइराख्नु भएको छ, आउँदै हुन्छ।
यता बोलाउनु। हामी यहाँबाट काकडभित्ता गएको होइन, भानुचोकमा बसेको बसेकै बसमा चढेर स्टार्टै गर्दैन गाडी ड्राइभरले है, स्टार्ट गरे जस्तो गर्छ, भोटेपुलमा गएर फेरि रक्सी खानु बस्छ, त्यहाँ बसेको बसेकै गर्छ। अनि त्यस्तोले पुऱ्याउँछ त यात्रामा, त्यही खालको देखियो क्या होइन। कुशल चालक होइन रहेछन् साथीहरू भन्ने देखियो, किनभने नत्र यत्रो यो चान्स त पाएको हो नि त होइन। हामी चाहिँ नि कति पुस 2 गते होला गर्ने भनेको होइन अस्ति, पुस
देखि सुरु गर्ने
पुस 2 गते।
2 गतेदेखि, अनि आज चाहिँ नि कति भयो, अब 27 भयो।
27।
खोइ अन्यसँग सुरसार छैन, केही छैन। अनि यतादेखि उता देखायो, उतादेखि यता देखायो, यसरी कहाँ हुँदैन।
आज अहिले फोन पनि गर्दै हुनुहुन्थ्यो, सम्पर्क भएको छैन, के के के
आउँदैछन् अरू पदाधिकारीहरू आउँदैछन्, हाम्रो रेक्टर, रेजिस्ट्रार, डाइरेक्टर आउँछु भन्दै हुनुहुन्छ, आउनुभयो कि?
आम भेला यहाँ हुँदैछ। त्यस पश्चात हामी
ए रसिक भाइ, को रसिक
खोइ चाबीवाला छैन, सेक्युरिटी गार्ड छ, सेक्युरिटी गार्ड कोही पनि छैन ड्युटीमा अहिले।
सेवाहरू बहिष्कार गर्नेसम्मको आन्दोलन घोषणा गरिसक्नु भएको छ।
काम नगर्ने रहेछ होइन हाम्रो भिसीले,
अहिले पदाधिकारीहरू भिसी बाहेकका 3 जना पदाधिकारी आउनुभएको छ।
के आएको छ र? त्यो अपिल चाहिँ यता आन्दोलनकारीसँग मान्ने भयो त, आन्दोलनकारीले मान्नुभयो त त्यो अपिल? यता आउनु न हौ आन्दोलनकारी हाम्रो साथीहरू।
के छ भन्ने आयो।
सर आजसम्म पनि भोलिसम्म पनि हामी होपफुल थियौँ सर, होइन, सुरु हुन्छ कि सरको मन चेन्ज हुन्छ कि हाम्रो भाइस चान्सलरको। आज एउटा अपिल आएको छ, अपिल सायद पढ्नुभयो होला सरले।
म त पढ्दिनँ हौ।
अपिलमा उहाँले के लेख्नु भएको छ, लोकसेवाले मन्त्रीले लिखित रूपमा दिएको छैन, कानुनसँग छैन, यो दफा दफा यसले गर्न मिल्दैन भनेर उहाँ सिधै आफ्नो त्यो म गर्न सक्दिनँ भनेर उहाँ तलको प्याराग्राफमा फेरि के लेख्नुभएको छ, के अरे निमित्त बिसीले सञ्जीव शर्मा सरलाई
जिम्मेवारीबाट सम्पूर्ण जिम्मेवारी
उहाँलाई
सम्पूर्णमा जिम्मेवारी दिएको छु, उहाँले यो दफामा यो के नियम ऐन कानुन मिलाएर गर्न भन्नु।
नियम 7 अन्तर्गत चाहिँ आफ्नो हुँदैन।
माथि चाहिँ नियम सात अन्तर्गत हुँदैन, तल चाहिँ उहाँले गर्न सक्नुहुन्छ, उहाँले चाहिँ गर्न नियम साथ गर्न सक्नुहुन्न, उहाँले गर्नुहुन्न। त्यो कन्ट्राडिक्टरी लेटर छ उहाँको सर। त्यही भएर सर हाम्रो अब आन्दोलन त एउटा हो।
उहाँले गर्नु सक्नुहुन्न एजुकेसन
तर उहाँ आज आफै बिदामा हुनुहुन्छ सर, बिदा भनेर, तर उहाँले चाहिँ यहाँको बिदामा चाहिँ कहाँबाट उहाँले चाहिँ लेटर लिएर घर गएर साइन गरेर पठाउनु भएको छ। बिदामा भएको मान्छेले लेटर छाप लगाएर उ गर्नु मिल्छ हजुर,
यहीँ लुकेर बसिराख्नु भएको छ होला
अब सर हाम्रो अब त्यही हो, उहाँले हामीले अब उहाँले राजीनामै दिनुपर्छ, अरू विकल्प नै छैन, अरू विकल्पै छैन सर।
कि झोलामा अफिस छ कि उहाँ पनि झोले राजीनामा दिनुपर्छ। मैले पनि भनेको त्यही हो होइन, अरू छैन।
त्यही भएर हिजो हामीले
किनभने यस्तो हुन्छ कि नेतृत्व गर्ने मान्छेले डिसिजन लिन सक्नुपर्छ, रिस्क बोल। अब जस्तै धरान उपमहानगरपालिकाको म लिन्छु क्या होइन, त्यस्ता नाथे मुद्दा कति आउँछ आउँछ।
एक्ज्याक्टली कतिवटा मुद्दा पऱ्यो सरलाई, कतिवटा मुद्दा छ, एक्जाम्पल दिनु सर,
कति आउँछ
एउटा के छ भने नि तपाईँको लिडिङ गर्ने मान्छेले डिसिजन लिनु सक्नु पर्यो
एक्जाम्पल दिनु सर एउटा। एक्ज्याक्टली किन छोड्नु पऱ्यो सर?
कि त छोडिदिइहाल्नु पर्यो।
कि त छोड्नु।
एक्ज्याक्टली हाम्रो अब माग त्यही हो सर, यो आन्दोलन त ठिकै छ, अब
मैले पनि उहाँलाई त्यही भनिरहेको छु,
किन उहाँ हुन्जेलसम्म चाहिँ हुँदैन सर।
हुँदैन सर,
हुँदैन रहेछ। मैले पनि देखेँ, अब मैले पनि आएर गरेकै हो होइन, कोसिस गरेँ थुप्रो। अब 2 गते हुनुपर्ने आज 1 महिना भयो,
होइन, यो त उहाँले हजुरहरूको सबैको बेइज्जत गर्नु भयो नि त सर,
सबैको
बेइज्जत गर्नु।
किनभने एउटा सिनेटर अनि कासा सदस्यदेखि लिएर सबै डिग्निटरिज र सिग्नेटरिजहरूको यसरी बेइज्जत गर्न मिल्दैन नि त सर।
धरान जनताको बेइज्जत भएको छ, सरहरूको बेइज्जत पनि भएको छ।
उहाँले आफैले चाहिँ 2 देखि 15 गते सघाउँछु भनिसकेपछि प्रक्रिया पुरा गरिसकेपछि भाग्ने त्यो भनेको त्योभन्दा गैर जिम्मेवार कोही हुन्छ सर?
कासा आफै बोलाउने अनि आफै भागिदिने, आफै बोलाउनु भएको छ उहाँ कासा।
उहाँको अनुकूल मिलाएर बोलाउनु भएको सर, उहाँलाई भन्दा भन्दा पटक पटक नमानेर सोध्नु त सर।
त्यही त, तपाईँहरूले त कोसिस गरिराख्नु भएको छ, देखिरहेछौँ।
2देखि 5 सुरु हुन्छ, हामी पर्ख्यौँ सरले ठिकै छ हामी गरिरहेछौँ
उहाँको चाहिँ के छ त्यो के अरे अरू कोही प्रमोसन भएर उहाँको लेभलमा आउने किसिमको भएकोले उहाँले त्यो जेलस भएर नगरेको कि किन चाहिँ नगरेको रहेछ यो चिज चाहिँ?
सर। एक दुईजना भएको भए एउटा बुझिन्थे, 177 जनाको छ भने त यो त एउटा एकैछिनमा कम्प्लिट गर्छ नि।
मेयर सरले भनेको कुरा के हो?
107 होइन ठिक होला, एक दुईजना मलाई थाहा छैन सर, तर 177 र
रिटायर भइसक्नु
ए यता आउनु यता आउनु
1200 हाम्रो कर्मचारी साथीहरूको प्रमोसन भनेको त 1300 जनाको प्रमोसन हो नि सर। यो यसमा अख्तियारी, यसमा वृत्ति विकास भन्ने यस्तो कुरा हुन्छ भने त्यसमा अख्तियारी लाग्दै लाग्दैन सर।
होइन, एकजनालाई अड्काउनको लागि 1300 जना र संस्थाको भविष्यलाई दाउमा राख्नु मिल्छ सर?
1300 दाउमा राख्न मिल्छ सर।
मिल्दैन, मिल्दै मिल्दैन।
त्यो लिडर हो सर, होइन?
त्यो त तुरुन्त उहाँले छोड्नुपर्छ,
अनि एउटा कुरा है थप्न चाहेँ सर, सर
त्यो पनि उहाँ रिटायर भइसक्नु भएछ।
छोडिहाल्नु।
अस्ति जब उहाँको यही गर्नु थियो भने अस्ति नै लेखेर दिएको भए हुन्थ्यो। हाम्रो आन्दोलनले गर्दा 10 करोड घाटा भयो।
उहाँको रिटायरमेन्ट चाहिँ कहिले पो छ? रिटायरमेन्ट कहिले हो उहाँको?
भइसक्यो, अस्ति नै भइसक्यो।
उहाँ रिटायर भइसक्नु भएछ।
रिटायर भइसक्नु भयो
4
उहाँको कम्पिटिसनै छैन। अब के को कम्पिटिसन उहाँको?
मङ्सिर 5 गते सर।
5 गते हो।
अनि उहाँको नियुक्ति पनि गैर कानुनी हो सर।
अस्ति भइसकेको
कायम मुकायम भनेको यहाँको कार्यरत प्रोफेसरलाई सिनियरलाई दिने हो। कुन कुन कानुन टेकेर आउनुभएको छ
त्यो ठिक चिज छ, ठिक छ। अब तपाईँहरूको न्यायोचित मागलाई मैले बुझेको छु, धेरै ठाउँमा बोली पनि रहेको छु, तपाईँहरूलाई अन्याय भएको छ र अब उहाँले सक्नुहुन्न रहेछ भन्ने कुरा प्रुफ भइसक्यो थुप्रैचोटि।
अहिले
त्यसले गर्दाखेरि अब उहाँले छोड्नुहुन्छ।
होइन सर, अहिले पनि अब 12-24 घन्टा बाँकी छ सर। हामी चाहिँ खास भने
भोलिसम्म पनि
पर्सि बिहान 8 बजीसम्म बाँकी छ,
पर्सि
पर्सि बिहान 8 बजीसम्म।
8 बजीसम्म छ।
बिहान 8 बजीसम्म चाहिँ हामीले कुनै पनि सकेसम्म यो हजुरले भने जस्तै यो जनसरकारको कामहरू, स्पेसली बिरामीको सेवा र अनि विद्यार्थीको पढाइमा चाहिँ कुनै अवरोध नपुगोस् भनेर हामीले अगाडिदेखि नै त्यही सचेत गराउँदै आएको छौँ सर।
कुनै स्रोत
त्यो कारणले चाहिँ अब हामीलाई चाहिँ त्यो बाहेक अब अरू कुनै उपाय पनि भएन, राज्यले सुन्दै नसुन्ने भएछ। त्यो कारणले चाहिँ अब हामीले आइतबारदेखि चाहिँ सबै सम्पूर्ण सेवा शिक्षाहरू चाहिँ बहिष्कार गर्न नै बाध्य हुन्छौँ। त्यो नहुनुभन्दा अगाडि नै कुनै राम्रो डिसिजन भइदियो भने चाहिँ हामीलाई चाहिँ राम्रो हुन्थ्यो सर, किनभने अहिले पनि टाइम छ सर, किनभने 1-5 मिनटमा गर्न सक्ने काम हो सर यो सर। त्यही भएर
सबै रेडी छ सर, सेड्युल रेडी छ, मानिटरिङ रेडी छ, सबै रेडी छ सर। कर्मचारीको, शिक्षकको कुन कुन डेटमा कुन कुन डिपार्टमेन्टको सबै रेडी छ।
उहाँले नियत बसै गर्नु नचाहनु भएको रहेछ।
अब हजुरले कारबाही गर्नुहुन्छ सर, कारबाही जनकारबाही एकचोटि सरले खास जनकारबाही गर्न हजुर अलिकति पहिलेदेखि नै माहिर हुनुहुन्छ।
त्यही भएर सर अब बरु उहाँलाई कारवाही
अब कारबाही चाहिँ कसलाई गर्ने हजुरले अब चाहिँ डिसिजन गर्नुपर्ने बेला हजुर।
यहीँ हुनुहुन्छ भने सर एकचोटि
डिसिजन म त गरिसकेको छु त, डिसिजन गरे हो मैले, गरिसकेको छु।
होइन, हुनु त यहीँ हुनुहुन्छ भन्ने हिजो बेलुका पनि यहीँ हुनुहुन्थ्यो सर।
मा काठमाडौँ हुनुहुन्छ।
अहिले पनि त एउटा लेटर साइन भइसकेको छ भनेर आज यहीँ भएर साइन गर्नुभयो उहाँले त गयो होइन, दुरुपयोग गर्नुभएको छ आफ्नो अख्तियारीको।
लेटर साइन भएको मतलब यहीँ भएर साइन गर्नुभयो होला।
छुट्टीमा भएको मान्छेले चाहिँ यहाँबाट सुटुक्क के अरे लेटर प्याड बोलाएर साइन गरेर अनि छाप लगाउने भनेको त्योभन्दा
त्यो चलानी नम्बर पनि छ
हाम्रै चलानी नम्बर छ।
हाम्रै छ।
यहीँको चलानी नम्बर।
चलानी नम्बर लिन मिल्छ सर छुट्टीमा भएको मान्छेले।
हिजोको डेटको विज्ञप्ति फालेर आजको डेटमा चलानी गर्न मिल्छ?
अनि छुट्टीमा भएको बेला त्यो लेटर प्याड युज गर्न मिल्छ?
सर अब सबैले बुझिसकेको छ कल्प्रिट को हो भनेर होइन, कसको इन्टेन्सनमा खोट छ भने क्लियर छ सर, होइन सर? एकदम क्रिस्टल क्लियर भइसकेको छ सर। अब I think he should get the message होइन,
अस्ति मन्त्रीज्यूले चाहिँ के भन्नुभयो तपाईँहरूसँग बसेर?
गराउनुहोस् सर, हाम्रो सर यहीँ हुनुहुन्छ, हाम्रो सेनेटर सर।
सरहरू रेजिस्ट्रार सरहरूसँग सोध्नु न।
मलाई त मेसेज आयो त्यो दिन, good news, minister has said go ahead, अगाडि बढ्नुहोस् भनेर मिटिङमा।
सबैको अगाडि कासा सदस्य सेनेटरहरूको अगाडि तपाईँ अगाडि बढ्नुहोस्, यो प्रक्रियामा अगाडि बढ्नुहोस् भनेर भनिसकेपछि अब के गर्ने?
लोकसेवाले सहमति दिइसकेको छ भने सबैले प्रक्रिया मिलाएर अगाडि बढ्नुहोस् भनेर भनिसकेको छ।
सहमति दिइसकेको छ, अब अगाडि बढ्नुहोस्।
रेकर्डेड छ नि त्यो त, सम्बोधन गर्नुभएको छ सबैलाई।
रेकर्डेड छ, सम्बोधन गर्नुभएको छ उहाँले।
म एकछिन उहाँ तिनजनासँग बात मार्छु ल।
हामीले राख्ने हो भने राख्नुपर्छ भने धरानी जनता नै सक्षम भएन भने अब यो अब बाहिरदेखि आएर कमाउने थलो मात्रै बनाए सबैले।
नाम नाम चाहिँ बिर्सेँ मैले।
यसलाई तपाईँ हामीले अब के गर्ने भन्ने कुरो चाहिँ अब भयङ्कर छलफल गर्नुपर्छ र यसको
टिआरपी पार है। अब यस्तै क्या, अब यस्तो आन्दोलनहरू कति बिचमा चुहेर गएको आन्दोलनहरू धेरै भयो क्या। अब हाम्रो
के गर्ने होइन, अब धरानी जनताको तर्फबाट भिसी राख्ने, एउटा धरानी जनताको तर्फबाट भिसी ल्याउँ।
हो हजुर, यो राजनीतिको उयोबाट आएको
यो किन भन्दाखेरि राजनीतिकरण हुन नदिउँ यसलाई। अब नगर वडा धरानी जनता मिलेर यो घोपा क्याम्प क्याप्चर गर्नुपर्छ र नगरपालिका र धरानी जनताले घोपा क्याम्प सञ्चालनमा ल्याउनुपर्छ। त्योभन्दा अर्को विकल्प छैन। जसरी पहिलेदेखि नै धरानमा चाहिँ ठुलो षड्यन्त्र गरेर ठुल्ठुला योजनाहरू अन्त लाने काम भइरहेको छ, यो पनि त्यही षड्यन्त्र हो, अरू केही पनि होइन।
त्यही हो, अस्तव्यस्त बनाएर असफल भयो धरान, धरानमा यो राख्न सकिएन।
यसमा धेरै यहाँनिर धेरै गर्ने कामै छैन।
अब त्यस कारणले भन्ने हिसाबले लिउँ बनाएको छ।
यो धरानमा घोपा क्याम्प धरानमा राख्न सक्ने खालको यो नियत हुँदै होइन र यसलाई राम्रो व्यवस्थापन गरौँ र बिरामीलाई व्यवस्थापन गरौँ, धरानमा विकास गरौँ भन्ने खालको यो षड्यन्त्र, यो षड्यन्त्र गुमाएर गरियो काम हो।
अब एउटा लास्ट यही त बाँकी छ है।
यो चाहिँ धरानलाई चाहिँ जे चिजमा पनि पछि पार्नको लागि अहिले हर्क साम्पाङ मेयर भएको कारणले गर्दाखेरि यो समस्या ल्याएको राजनीतिक दलले यस्तो ल्याउनु हुँदैन।
पछि पार्नुको लागि।
अब धराने जनता र स्थानीय सरकारले यो घोपा क्याम्प क्याप्चर गरेर चलाउनुपर्छ, यति हो मैले जाने।
यो एउटा व्यक्तिको आवाज होइन, फेरि यो
अरू यो धराने जनताको आवाज हो यो।
एउटा व्यक्तिको मात्रै आवाज होइन, आम धराने जनताको आवाज हो।
यहाँ अर्को यहाँ केसम्म गरिन्छ,
यदि कुर्सीमा बस्नु सक्दैन भनेदेखि राजीनामा दिनु पर्यो।
एउटा सेक्रेटरी गार्डलाई 50जना 40जना 50जना 3 दिनभित्रमा निस्की भनेर चिठी काट्ने यो घोपा क्याम्पको रजिस्ट्रार यहाँ हुनुहुन्छ, ऊ त्यहाँ बोल्दै हुनुहुन्छ। पोहोरको साल हामी उहाँसँग झनै भिडन्त भएको हो छ हामीसँग। यहाँका गतिविधि हामीलाई सबै थाहा छ, यस्ता गतिविधि निम्त्याउनु हुँदैन। यो चाहिँ षड्यन्त्रपूर्वक गरिएको हो। यो कुनै पनि यो नचिनेर नजानेर होइन। एउटा बिरामी विराटनगरमा उपचार गर्न सक्छ भने एउटा बिरामी घोपा क्याम्पले उपचार गर्न सक्दैन। यो षड्यन्त्र हो कि होइन? यो षड्यन्त्र। राज्य छैन देशमा, पार्टी छैनन्, यहाँ कुनै पनि छैनन्। अहिले यस्तो कसैलाई पनि थाहै छैन यहाँनिर। अहिले कोठामा बसेर कमेन्ट गर्न आउँछ, बदनाम गर्न आउँछ, बेइज्जत गर्न आउँछ, व्यवस्थापन गर्नु आउँदैन।
अहिले हेरिराखेको छ उहाँहरूले, हेरिरहनु भएको छ उहाँहरूले।
यहाँ अहिले ताला मारिराखेको छ, भिसीको समस्या छ, यहाँको बिरामीका समस्या छन्, विभिन्न चिजका समस्या छन्। किन षड्यन्त्र गरिन्छ? बारम्बार षड्यन्त्र किन गरिन्छ देशमा? युद्ध गर्न भन्दाखेरि त पञ्चायतीदेखि लिएर राणादेखि पञ्चायतीदेखि विभिन्न राजतन्त्रदेखि गणतन्त्रसम्म आइसकेको छ देश त। के हो? यही हो। यही व्यथितिको लागि हामी रात दिन रुनुपर्ने, कराउनु पर्ने, रात दिन हामी चाहिँ नाङ्गै भुतुङ्गै ज्यान दिएर हिँड्नुपर्ने यहाँनिर। के अब हामीले ज्यान बलि, आफ्नो बलि घोपा क्याम्पलाई चढाउनु कि घोपा क्याम्पलाई राज्यले व्यवस्थापन गर्छ? यदि गर्दैन भने अब नगर र धराने जनता, स्थानीय सरकार र जनताले घोपा क्याम्प क्याप्चर गरेर चलाउनुपर्छ। घोपा क्याम्प आफ्नो जिम्मामा ल्याउनु पर्यो। घोपा क्याम्प राजनीतिको जिम्मामा होइन। हामी चलाउन सक्छौँ यो घोपा क्याम्प, किन चलाउन सक्छौँ?
स्थानीय सरकारको मातहतमा लिएर सञ्चालन गर्ने चाहिँ
मेरो भनाइ
यहाँको प्यासेन्ट चाहिँ विराटनगर पठाइदिने, यहाँको प्यासेन्ट चाहिँ विराटनगर पठाइदिने, यो पनि छ कुरो।
यहाँका पेसेन्ट पनि बिरामबाट पहिलेदेखिका हामी हेरौँ रणनीति हेर्नु त पहिलेदेखिका ठुल्ठुला योजना त कन्तै सार्छ त। धरानमा चाहिँ किन राख्न दिँदैन राज्यले? किन दिँदैन क्या? षड्यन्त्र चाहिँ किन गर्यो? यो षड्यन्त्र गरेको हो कि होइन?
हो कि होइन? एउटा कुरो यो षड्यन्त्र त गरेको हो नि त।
एकदम एकदम यो चाहिँ षड्यन्त्रपूर्वक नै हो, यो जति पनि भइरहेको
यो यदि षड्यन्त्र होइन भनेदेखि व्यवस्थापन गर्न सकिँदैन। 5-10 मिनटको काम हो यो। यो धेरै ठुलो विषय पनि होइन, ठुलो विषय हो यो, ठुलो विषय नै होइन नि। एउटा सामान्य लाटो अनपढलाई चाहिँ चित्त नबुझे व्यवहार छ यहाँनिर। हाम्रो स्थानीय सरकारले बारम्बार पनि भनिराख्नु भएको छ, घोपा क्याम्पका सुधारका कार्यक्रमहरू अगाडि बढाउनुहोस्, हामीले गर्न सक्ने साथ सहयोग समर्थन के के छ घोपा क्याम्पलाई हामी गर्छौँ भनेर नगर प्रमुखज्यूले बारम्बार बोलिराख्नु भएको छ त, उहाँले पनि भनिराख्नु भएको छ त।
भनिरहनु भएको छ। अस्तिको रातभरिको मिटिङमा पनि हामीले जुन पारित गराएर ल्याएको त्यसमा पनि भनेकै छ।
उहाँले राति सुती नसुतिकन खाइ नखाइकन बिहानदेखि रातभरि बसेर यत्रो सम्झौता गरिसकेपछि षड्यन्त्र गर्न पाइन्छ? यो राज्यको षड्यन्त्र, राजनीतिको षड्यन्त्र हो यो। यो हरौटे भरौटेहरूका षड्यन्त्र हुन्, यस्तो षड्यन्त्र हुनु हुँदैन। अब हामीले यहाँ ताला लगाइएको छ भनेर सुनेको छ, ताला काट्न सक्नुपर्छ धराने जनताले। किन ताला मारियो यहाँनिर?
त्यति बेलाको जुन रातको सम्झौता छ नि, त्यो सम्झौता अनुसार कार्यान्वयनमा चाहिँ ल्याउनु पऱ्यो क्या।
किन ताला मारियो यहाँनिर? ताला काट्न धराने जनताले ताला काटेर भिसी धरानको नागरिक भिसी बनाउनुपर्छ यहाँनिर। किन बनाउन सकिँदैन? बनाउन हेरौँ, चलाएर हेरौँ न, 2 वर्ष 3 वर्ष चलाएर हेरौँ न, धराने नागरिकै बनाउन भिसी किन मिल्दैन? किन मिल्दैन? काठमाडौँबाट आउने, अन्त अन्तबाट आउने, राजनीतिक दलबाट आउने चाहिँ ऊ मान्छे धरानको चाहिँ मान्छे होइन, धरानको चाहिँ नागरिक होइन।
पार्टी भर्ती
पार्टीका प्रतिनिधिहरू भिसी भएर आउँदा चाहिँ राम्रो काम हुने, धराने जनताको भिसी भएर भन्दा चाहिँ नराम्रो काम हुने।
नागरिक
क्वालिटीमा के फरक पर्दछ हेरौँ न त, हेर्न त पाइन्छ त हामीले।
होइन, धराने जनताले त घाँस खान्छ भन्ने कुरो जस्तै आयो नि त्यहाँनिर त, होइन त?
होइन, धराने जनताले घाँस खाने भन्दा पनि तल्लो स्तरलाई हेरियो क्या यहाँ चाहिँ, घाँस खाने भन्दा पनि तल्लो स्तरलाई हेऱ्यो।
धराने जनता चाहिँ त्यही त हो।
तर यो नहेरियोस्, यो नहेरियोस्। बारम्बार धराने जनताले, नगर प्रमुखले बारम्बार सल्लाह सुझाव निर्देशन र विकृतिलाई चाहिँ न्यूनीकरण गरेर हामी चाहिँ अगाडि बढौँ भन्दै जाँदाखेरि अन्तिममा गएर ताला मारेर हिँड्ने, यही हो। त्यसले गर्दाखेरि अब तपाईँ हामी धराने जनताले घोपा क्याम्प लिनुपर्छ र होइन घोपा क्याम्प तपाईँ हाम्रो जिम्मामा लिएर चलाउनुपर्छ।
ताला मारेर त उनीहरूको त्यो देखावटी मात्रै हो, चलाउनुपर्छ। धरान नगरलाई जिम्मा दियोस्, नगरलाई जिम्मा दियोस्, क्याम्प चलाउनु सक्छ कि सक्दैन त्यहाँदेखि हेरोस्,
धरान नगरलाई जिम्मा दिनुपर्छ, धराने जनता स्थानीय सरकारलाई दिनुपर्छ। लो कागज गरेर सरकारले, यदि नेपालमा सरकार छ भने, तिमीहरू राजनीति दल यदि नेपालमा छौ भने स्थानीय सरकारलाई घोपा क्याम्प कागज गरेर द्याऊ।
जिम्मा दियोस्।
कागज गरेको 24 घन्टादेखि घोपा क्याम्पको अवस्था कस्तो हुँदो रहेछ हेर तिमीहरू। यति त गर्न सक्नु पर्यो नि, किनमा काम गर्नु पर्यो?
भर्ती गर्नु, भर्ती केन्द्र, पार्टीको भर्ती केन्द्र
काम पनि नगर्ने, स्थानीय सरकारलाई पनि जिम्मा नदिने, जहिले पनि अन्यलमा राख्ने।
होइन, जति पनि सम्झौता गरिएको थियो त्यो दिन है, त्यो सम्झौतामा बुँदामा लेखेको कुरो त कार्यान्वयनमा ल्याउनु पर्यो नि त, होइन?
कार्यान्वयन हुनु पर्यो नि त, कार्यान्वयनमा ल्याउनु पर्यो नि त। किन कार्यान्वयनमा ल्याएन?
उहाँ अडिटरको को हुनुहुन्छ, उहाँसँग बसेर त सम्झौता गरेको हो नि त।
हो
रातभरि निन्द्रा काटेर बस्ने मान्छे हामी नै हो नि त।
होइन, कार्यान्वयनमा चाहिँ किन नल्याएको? कार्यान्वयनमा किन ल्यायो? जब स्थानीय सरकार बसेर चाहिँ सम्झौता गरेको विषय कार्यान्वयनमा चाहिँ किन नल्याएको?
यही छ कुरो चाहिँ
यहाँ सबैजना जिम्मेदारी हुनुपर्छ, रजिस्ट्रार पनि जिम्मेदारी हुनुपर्छ, भिसी पनि जिम्मेदारी हुनुहुन्छ।
एकदमै। रजिस्टर र भिसी हो मेन भनेको, नत्र उनीहरूले त राजीनामा दिनुपर्छ।
यहाँ यो कन्सुतली गर्ने दोहोरो जुन खालको चरित्र छ, यो चरित्र खारेज गर्नुपर्छ। यस्तो खालको चरित्रले विकास हुँदैन, विनाश ल्याउँछ र विखण्डन ल्याउँछ, विकृति ल्याउँछ।
रजिस्टर र भिसीको काम गराइले त धराने जनता जति पेसेन्टहरू यहाँ आउँछ उनीहरू त विराटनगर खेद्नुपर्ने स्थिति ल्याइहाल्यो त।
यो राज्यले बुझ्नुपर्छ। एउटा बिरामी अहिले पनि विराटनगर पठाउँछ, किन यो, किन यो?
यही छ कुरो।
यहाँ 5,000मा हुन्छ भने 15,000 त्यहाँ तिर्छ, 10,000 कहाँ जान्छ त्यो पैसा? किन षड्यन्त्र किन गरिन्छ यहाँनिर?
होइन, यहाँ हाम्रो अरू डाक्टर साहबहरूले पनि भनिरहनु भएको छ, 5,000मा हुने यहाँनिर ट्रिटमेन्ट उहाँ पठाउँदाखेरि तपाईँको 15,000ले पनि पुग्दैन, 25देखि 30,000 लगभग पुग्छ।
त्यस्तो गर्नु हुँदैन।
गरिब निमुखा जनताले उपचार गर्नु आएको हुन्छ, उनीहरूको हातमा 5,000 हुँदैन, कसरी चाहिँ उनीहरूले उपचार गर्छ त?
पुग्छ।
भनेपछि यहाँ आएर तपाईँको हाम्रो जुन जति पनि उपचाररत हाम्रो यहाँ बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई त उहाँ पठाइदिने, विराटनगर पठाइदिने, काठमाडौँ पठाइदिने, घरको स्थिति हुँदैन। त्यसै कारणले अस्ति जुन सम्झौता गरिएको थियो उहाँहरू सबैजना बसेर त्यो अनुसार कार्यान्वयनमा ल्याउनु पर्यो।
अब त्यो सम्झौता कार्यान्वयन भएन भने नगर स्थानीय सरकार धराने जनताले घोपा क्याम्प क्याप्चर गर्नुपर्छ, अर्को विकल्प छैन।
यो फेरि व्यक्तिको भनाइ होइन, यो आम धराने जनताको यो एकदम आवाज हो यो।
यो बारम्बार, यो एकचोटि होइन, यो एकचोटि होइन, यस्तो अपमान गर्नु मिल्दैन। ल
र अर्को कुरो के भने जो धरानबाट हामीले निर्वाचित गरेर हिजो मङ्सिर 4 गते आज 1 साल पुगेर 13 महिना अब लगभग लाग्यो।
अब मैले अलिकति भन्नु पर्यो है।
हामीले पठाएका सङ्घीय सभासद तथा वर्तमान त मन्त्री भइसक्नु भएको छ उहाँ अशोक राईज्यू र हाम्रा कबाट रमेश बस्नेतज्यू, खबाट विजय कुमार राईज्यू, उहाँहरूले नेतृत्व गरेर अहिले उहाँहरू सदनमा हुनुहुन्छ। धरानमा यत्रो हाम्रो अस्तव्यस्त अस्पतालमा भइरहेको छ र आज कर्मचारी र रजिस्टरको भिसीको कारणले यो छिट्टो तपाईँहरूले समस्याको समाधान गर्नु भएन भने तपाईँहरूले तपाईँको पार्टी र सरकारसँग बसेर यसको विकल्प जनताले खोज्नेछन् र तपाईँहरू कुन मुख देखाएर अब धरानमा आउनुहुन्छ र हेर्नुहुन्छ। तपाईँहरू आफ्नो स्वार्थ चाहिँ त्यागेर यसप्रति यो प्रतिष्ठानलाई बचाउनको निमित्त र को लागि यहाँहरूले ध्यान दिनुहोस् र तपाईँहरू भोलि म नेता हुँ भनेर हिँड्ने त्यो ठाउँ चाहिँ बनाइराख्नुहोस् भन्न पनि म चाहन्छु। धन्यवाद।